प्रयागराज महाकुम्भ मेलाका क्रममा भाइरल हुन पुगेकी मोनालिसाले बलिउड फिल्ममा काम गर्ने अवसर पाउने भएकी छिन्। मोनालिसा आँखाका कारण चर्चित बनेकी थिइन्। माला बेचेर जीवन गुजारा गर्ने मोनालिसाले डायरी अफ मणिपुर फिल्मका लागि साइन गरेकी छिन्। मणिपुरमा भएको भयानक घटनामा बन्न लागेको यो फिल्ममा मोनालिसा महत्त्वपूर्ण भूमिकामा देखिनेछिन्। फिल्मको निर्देशक सनोज मिश्रा छन्। निर्देशक मिश्राले मध्य प्रदेशको खरगोन जिल्लास्थित महेश्वरमा मोनालिसाको घर गएर उनलाई आफ्ना आगामी फिल्मका लागि कास्ट गरेको बताइएको छ। यी दुवैको फोटो पनि बाहिरिएको छ। मोनालिसाले यो फिल्ममा काम गर्न मानेको बताइएको छ। सामाजिक सञ्जालमा मिश्राको एउटा भिडियो आएको छ। आफूले मोनालिसाको परिवारलाई भेटेको पनि उनले बताएका छन्। फिल्ममा आफूले मोनालिसालाई राम्रोसँग प्रस्तुत गर्ने उनले बताए। अहिलेसम्म मोनालिसाको भूमिकाबारे जानकारी दिएको छैन, तर उनले सेनाका अधिकारीको छोरीको भूमिका निर्वाह गर्न सक्ने बताइएको छ। फिल्म अक्टोबरमा रिलिज हुन सक्ने जनाएको छ। मोनालिसाले मार्च या अप्रिलदेखि फिल्मको सुटिङ सुरु गर्ने भनिएको छ।